28 वर्षको मेरो है धैर्य, त्याग र सम्पूर्ण साथीहरूको सहयोगले गर्दा आज मलाई यो टिस्टा रङ्गित अविरल कलम पुरस्कार यो मलाई आज प्राप्त भएको छ। र यो मेरो टिस्टा रङ्गित कलम पुरस्कार म मेरा दिवंगत आमा आपा, मेरा आफन्त, मेरा शुभचिन्तक र मेरा सम्पूर्ण मित्रहरू, इष्टमित्र जति पनि मेरा प्रेसमा हुनुहुन्छ, अग्रज मेरा दाजुहरू, उहाँहरू सबैलाई म यो पुरस्कार म समर्पित गर्न चाहन्छु, यो टिस्टा रङ्गित कलम पुरस्कार। यो वर्तमान सरकारको यो पहल हो। यो सिक्किमका पत्रकारहरूलाई पनि अहिलेसम्म दिएको योगदान है, 10 वर्षसम्म जुन पत्रकारले योगदान दिएको हुन्छ, उस पत्रकारको चाहिँ एउटा सही मूल्याङ्कन हुनुपर्छ भनेर यो सरकारको यो पहल हो। यो पहललाई म अन्तर्हृदयबाट स्वागत गर्छु। यो टिस्टा रङ्गित कलम पुरस्कार 2023बाट सुरु भएको है, 2023बाट सुरु भएको र पत्रकारहरूले पनि कति समाजप्रति, आफ्नो राज्यप्रति र आफ्नो राष्ट्रप्रति कति सेवा गर्नुहुन्छ भन्ने यो जुन चाहिँ वर्तमान सरकार र मुख्यमन्त्री श्रीमान प्रेम गोलेज्यूको जुन चाहिँ यो परिकल्पना छ है, यसको म अन्तर्हृदयबाट म स्वागत गर्छु। उहाँको यो पहललाई म है, म मात्रै होइन, सिक्किमका सम्पूर्ण पत्रकारहरूले यसलाई स्वागत गर्छ, किनभने यो पत्रकारलाई दिइने यो स्वतन्त्र दिवसमा यसको यो जुन चाहिँ प्रतिष्ठित यो पुरस्कार छ, यसको एउटा छुट्टै पहिचान छ। यो राज्य स्तरीय पुरस्कार पनि हो। टिस्टा रङ्गित कलम पुरस्कारले हामी पत्रकारहरूलाई, आउँदो भावी पिँढी पत्रकारहरूलाई पनि यसले ऊर्जा प्रदान गर्छ, आफ्नो कामप्रति इमान्दारिता दर्शाउँछ है, आफ्नो काममा अझै लगनशील भएर काम गर्ने हामीलाई बल दिन्छ यो पुरस्कार, यो टिस्टा रङ्गित पुरस्कारले। र यो टिस्टा रङ्गित पुरस्कार जुन चाहिँ यो पहल गर्नुभएको छ, फेरि पनि म पुनः वर्तमान सरकारलाई धन्यवाद दिन्छु र माननीय मुख्यमन्त्री प्रेम तामाङज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। जसरी यो टिस्टा रङ्गित अविरल पुरस्कार है जुन चाहिँ छ, टिस्टा रङ्गित जसरी अविरल बगिरहन्छ, काहीँ ठेस नलागी है, कहीँ ठेस लाग्दै भए पनि, काहीँ अवरोध, काहीँ चुनौती र कठिनाइहरूलाई सहँदै टिस्टा रङ्गित जसरी अविरल बगिरहन्छ, त्यसरी नै म 28 वर्ष अविरल बगिरहेँ, कलम चलाउँदै निरन्तर अघि बढिरहेँ। कतिवटा जीवनमा चुनौतीहरू आयो होला, कतिवटा बाधा, कष्ट है, कठिनाइ आयो होला, तर पनि त्यसलाई मैले हाँसी हाँसी आज 28 वर्षको यो यात्रा मैले तय गरेँ है। यो तय गर्दा आज मैले यो पुरस्कार पाउँछु भनेर मैले सोचेको थिइनँ, तर मेरो सेवा है, मेरो अब एउटा प्रतिबद्धतालाई हेरेर जुन चाहिँ अब मलाई राज्य सरकारले यो पुरस्कार प्रदान गर्नुभयो, यसको लागि म अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छु। अब विकली साप्ताहिक समाचार भन्दा यो 90को दशक है, 90को दशक भनौँ, जति बेला म 97मा आएको, यो 1997मा म यो पत्रकारिता क्षेत्रमा, त्यति बेला विकलीको एउटा दबदबा थियो सिक्किममा है। त्यो ट्रेन्ड चेन्ज हुँदै हुँदै आयो, त्यहाँबाट फेरि दैनिक भयो तपाईँको है, तपाईँको पछि अब अहिले डिजिटल मिडिया छ, अहिले जे अब हुन्छ प्रत्यक्ष प्रसारण भइहाल्छ, देखिहाल्छु हामीले, त्यो जमानामा हामी आयौँ। र अहिले एउटा मलाई के लाग्छ भने खोजी पत्रकारिता जुन चाहिँ छ है, एउटा छ, जस्तै गाउँले, जस्तै ग्रामीण स्तरमा जुन चाहिँ पत्रकारिता छ है, त्यसलाई एउटा अब साप्ताहिक पेपरको माध्यमबाट पनि हामीले एउटा खबर पस्किन सक्छौँ। जति गाउँमा घटेको घटना हुन्छ, जति मिडिया अब तपाईँले डिजिटल मिडिया पनि जहाँ पुगेको हुँदैन, त्यसलाई हामीले एउटा कलमद्वारा या हामीले त्यहाँ एउटा खोजी पत्रकार गरेर हामीले एउटा साप्ताहिक पेपरबाट पनि हामीले समाचार अब।